भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई खोज्दै जाँदा भुन्टी एकान्तमा बसिरहेको देखिसकेपछि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भुन्टु भन्दै बोलाउँदै भूपेन्द्र दौडिँदै भुन्टीलाई भेट्न जाँदै थिए। तर अकस्मात बीचमा आफ्नो मितिनी सुकुमाया आएर मितिनी सुकुमायाले भूपेन्द्रलाई छेकिदिएपछि कान्छी पनि छक्क परेर हेरिरहेकी हुन्छिन्। आखिर किन मेरो मितिनीले मेरो श्रीमान भूपेन्द्रसँग भेट्न दिइरहेको छैन त, किन, यो के कारण हो त भनेर भुन्टीले पनि धेरै कुराहरू सोचिरहेकी हुन्छिन्। सुकुमायाले आफ्नो मितज्यूलाई धेरै सजाय दिनु पर्ने भएकोले मितिनी सुकुमायाले एक्कासी आफ्नो मितिनीसँग मितज्यूलाई भेट्न दिइरहेकी हुँदिनन्। आखिर आफ्नो मितज्यूले आफ्नो मितिनीलाई धेरै दुःख दिएको कारण आज मेरो मितज्यूलाई म त्यो गल्तीको सजाय भोग्नको लागि तयार भएपछि मात्रै म भेट्न दिन्छु भन्दै सुकुमायाले आफ्नो मितिनी र मितज्यूलाई भेट्न दिइरहेका हुँदैनन्। आखिर किन मितिनीलाई भूपेन्द्रले हेपेकै कारण सुकुमायाले यस्तो व्यवहार गरेकी हुन् त?
सोल्टी।